यथा स्थानमा रहेर भिडियो हेरिरहनुभएका दर्शकवृन्द अनि मेरो आवाजलाई सुनिरहनुभएका श्रोतागणहरू सबैप्रति स्वीकार्नुहोस् मेरो अभिवादन। मुक्ति युद्धको निर्विकल्प सार हो जनयुद्ध, समावेशी समाजको आधार हो जनयुद्ध, राज्य रूपान्तरणको मूलधार हो जनयुद्ध। पक्कै पनि दर्शकवृन्द, हामी जनयुद्धको परिभाषा र परिचयबारे अपरिचित भने छैनौँ, तर पनि यसको सामान्य परिचय पस्किन चाहन्छु। विक्रमसम्म 2052 साल फागुन 1 गते निरङ्कुश शाही शासन र राजतन्त्रको विरुद्धमा जनताका हक, अधिकार, न्याय र स्वतन्त्रता सुनिश्चित गर्नका निमित्त घोषणा गरिएको जनयुद्ध 10 वर्ष लामो सङ्घर्ष पश्चात 2063 साल वैशाख 11 गते शाही घोषणासँगै टुङ्गिएको थियो। छातीमा गोली थाप्न रहराउने साहसी वीर र मृत्युलाई पनि सहज स्वीकार गर्ने उदात्त र साहसी युवा चेतनाको शौर्य निर्माण नै जनयुद्धको इतिहास हो। जनयुद्ध पूर्वको नेपालको आर्थिक, सामाजिक र राजनीतिक अवस्थालाई फर्केर हेर्नुपर्दा निकै कहाली लाग्दो र दयनीय स्थितिमा देख्न सकिन्छ। पक्कै पनि दर्शकवृन्द, हाँगनामा जन्मिएर थाङ्नामा हुर्किएका हामी सबैलाई ज्ञात भएकै कुरा हो। नेपालको तत्कालीन शाही शासनकालमा जनताको दुःखद अवस्थाले सीमा नागेको थियो। त्यस्तै देशको आर्थिक स्थिति पनि साना तथा घरेलु उद्योग धन्दाबाट चलिरहेको थियो भने देशको सर्वाङ्गीण विकास त्यसैमा निर्भर रहेको थियो। श्रमजीवी जनताहरू अत्याधिक मात्रामा कृषिमा निर्भर थिए। त्यस्तै सामाजिक अवस्थामा फर्किनु पर्दा समाजमा शोषक र सामन्ती वर्गले निमुखा र गरिब वर्गमाथि निकै अत्याचार र दमन गरेको पाइन्छ। शाही शासन र पञ्चायती व्यवस्थाको मारमा परेका जनताले विद्यालयमा गएर लेखपढ गर्न र विकृति र विसङ्गतिबारे बोल्न नपाइने अवस्था थियो भने रूढिवादी परम्परा र जनचेतनाको अभावमा हुने खानेको चाकडी र चाप्लुसी गर्नुपर्ने बाध्यता थियो। त्यस्तै राजनीतिक अवस्थामा हेर्ने हो भने पनि उस्तै विचलन र व्यथितिपूर्ण स्थिति रहेको देखिन्छ। वर्षौं राज्य सत्ता एउटै व्यक्तिको हातमा रहेकाले जनता पीडित थिए। यसरी जनताले नै रक्षा गरेको देशमा जनता नै तिरस्कृत भएका र देशको स्वाभिमानमा निरन्तर आँच आएको पाइन्छ। कालापानीदेखि लिम्पियाथुरासम्मको भूभाग नै छोडेर महाकाली सन्धि गरियो। देश संसारकै सबभन्दा गरिब बनाइयो। हरेक कुराको पछाडि कारण निहित हुन्छ, त्यस्तै जनयुद्धका पछाडि पनि कारण रहेका छन्। जनता रोग र भोकले मर्दा सत्ताधारी वर्गका मानिसहरू शोक, भोक र विलासी जीवनको वैभवमा डुबेर मदमत साँडीको झैँ जीवन जिउन थाले। सोही विभेदकारी पूर्ण अवस्था नै जनयुद्धको कारण थियो। जे भए पनि श्रमजीवी जनताको रगत र पसिना पिएर बाँचेको 250 वर्षको शाही शासन, निरङ्कुशता र विलासी महललाई महान जनयुद्धले ढालेकै हो। यही शोकमा आफ्नो सत्ता गुमाएको वीरले अहिले त्यो तातो तावमा परेको माछा झैँ छटपटिँदै जनयुद्धलाई हत्या आरोपित गर्दैछ। दर्शकवृन्द, जनयुद्ध पश्चात देशले स्वतन्त्रता र विकासको क्षेत्रमा निकै नै फड्को मारिसकेको छ। हिजो सामान्य लेखपढ गर्न नपाउने जनताले आज विद्यालयमा निशुल्क माध्यमिक शिक्षा हासिल गर्न सक्ने भएका छन्। एउटा साधारण परिवारमा जन्मिएको व्यक्तिले पनि आज मन्त्रीमण्डल सम्हालेर देश हाँक्न पाउने व्यवस्था छ। लोकतन्त्र र गणतन्त्रको आगमनसँगै जनताले स्वतन्त्र मौलिक हक, न्याय र अधिकार स्वतः प्राप्त गरेका छन् भने निडर भएर आफ्ना विचारहरू राख्दै बहस गर्न सक्ने भएका छन्। यी सबै जनयुद्धका महान उपलब्धिहरू हुन्। महिला र पुरुषलाई समान हक र अधिकार दिँदै अपाङ्गता र वृद्धावस्थाका मानिसहरूलाई सुव्यवस्था सहितको सेवा र सुविधा प्रदान गर्नु अहिलेको जनयुद्धकै उपलब्धिहरू हो। यसर्थ जनयुद्धका महान उद्देश्य र राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता र समानताको खातिर हामी सबैले वैभव विलासीपूर्ण जीवन र विभेदकारी विचारहरूलाई त्यागेर निरन्तर अगाडि बढ्नुपर्छ भन्ने भनाइका साथ म आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।